This program is supported by Everest Hardware.
नमस्कार, हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म शारदा थापा। नेपाल एउटा यस्तो देश हो, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश, सुन्दर, शान्त अनि विशाल अनि विश्वभर नै परिचित सर्वोच्च शिखर हिमाल नेपालमा रहेको कारणले गर्दाखेरि पनि। तर पछिल्लो समय झन्डै एक वर्ष हुन लाग्यो कोभिड-19 को महामारीको कारणले गर्दाखेरि ठप्पै रहेको छ। नेपालको सुन्दर डेस्टिनेसनहरू जसलाई हामीले सर्वत्र रूपमा चिरपरिचित गराउनको लागि जसरी प्रचार प्रसार गर्न थालिएको थियो र अहिले केही चहल पहल हुन थालेको छ, तर सरकारले नीति पर्यटन भित्राउनको लागि खासै ल्याएको छैन र चासो नदेखाएको भनेर पर्यटन व्यवसायीहरूले आफ्ना गुनासोहरू निरन्तर रूपमा राखि नै रहनु भएको छ।
निरन्तर रूपमा राखि नै रहनु भएको छ। होटल, रिजोर्ट, बाटोघाटो, त्यसै गरी अब
होटल, रिजोर्ट, बाटोघाटो, त्यसै गरी अब अनेक कुराहरू जुन चाहिँ एउटा आन्तरिक अनि बाह्य पर्यटकलाई आवश्यक पर्छ, ती कुराहरू अझैसम्म पनि परिमार्जन गरेर एउटा सही नीति ल्याएर पर्यटन व्यवसायलाई कसरी माथि उठाउन सकिन्छ भन्ने कुरामा छलफल गर्नको लागि, डिस्कसन गर्नको लागि हामीसँग आज हुनुहुन्छ कुमार थापा, जो लामो समयदेखि पर्यटन व्यवसायमा आबद्ध हुनुहुन्छ र अहिलेकै कुरा गर्ने हो भनेदेखि उहाँ होटल वुडल्यान्डको चेयरम्यान हुनुहुन्छ, त्यसै गरी ब्युटिफुल होटलको ओनर हुनुहुन्छ, त्यसबाहेक पर्यटन व्यवसायी सङ्गठन नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ, लगायत उहाँ पर्यटन क्षेत्रसँग विभिन्न क्षेत्रहरूमा आबद्ध हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद शारदाजी।
जस्तो अहिले सर्वप्रथम चाहिँ म यहाँलाई अहिले देशको परिस्थिति जुन चाहिँ संसद विघटन भइसकेपछि देश यति बेला आन्दोलनमा गएको छ, एउटा पार्टीको गुटको कारणले गर्दाखेरि तपाईँहरू एउटा पक्षको आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलन चाहिँ तपाईँ के को लागि गर्दै हुनुहुन्छ पर्यटन व्यवसाय भएको हिसाबले?
अब हामी पर्यटन व्यवसायी चाहिँ व्यवसायकै हिसाबले भन्दा पनि हामी देशमा स्थिरता, शान्ति, बन्द हडताल भएन भने चाहिँ पर्यटकहरू नेपालमा आउँछन् अथवा जुनसुकै ठाउँमा पनि पर्यटकहरू जाँदाखेरि चाहिँ जहाँ शान्त छ, जहाँ मजा राम्रोसँग घुम्न पाइन्छ होइन, एउटा चाहिँ त्यस्तै ठाउँमा मात्रै पर्यटक जाने हो। र त्यसले गर्दाखेरि चाहिँ नेपालमा लामो समय द्वन्द्व, हडताल, माओवादीको चाहिँ 10 वर्ष सशस्त्र द्वन्द्व हुँदै अहिले चाहिँ संविधान सभाको निर्वाचन भइसकेपछि चाहिँ देश एउटा स्थिरताको बाटोमा गयो। अब चाहिँ देशमा शान्ति भयो, दिगो शान्ति भयो, अब 5 वर्ष चाहिँ स्थिर सरकार रहन्छ र कमसेकम अब चाहिँ फेरि यो राजनीतिक हिसाबको चाहिँ भाँडभैलो नहोला भन्ने चाहिँ एक किसिमको सोचाइ थियो र बिस्तारै त्यो माहौल पनि बन्दै थियो। जस्तो जब संविधान सभाको चुनाव भइसकेपछि बिस्तारै नेपाल स्थिरतातिर गएको र पर्यटकहरू आउनलाई चाहिँ अलि उल्लेख्य रूपमा चाहिँ पर्यटकहरूको आगमन भइसकेको आँकडा चाहिँ हाम्रो 2018 को डाटाले पनि देखाउँछ। किनकि हाम्रो त्यतिखेर भन्दाखेरि 11,72,000 11,72,072 टुरिस्ट चाहिँ नेपाल आए त्यतिखेर। त्यो चाहिँ अहिलेसम्मको हाइएस्ट रेकर्ड हो र 2018मा।
2018मा।
र सरकारले 2020लाई चाहिँ 2020 visit Nepal year 2 million tourist ल्याउने भनेर एउटा टार्गेट पनि बनाएको थियो र त्यो अनुसार जाँदै थियो। तर अब विभिन्न कारण, घटनाक्रम, कोभिडले गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ एकदम अहिले अब चाहिँ पर्यटकीय गतिविधि चाहिँ शून्य प्राय नै छ।
अब पर्यटकीय गतिविधि शून्य प्राय छ अहिले। तपाईँहरू जस्तै पर्यटन व्यवसायहरू आन्दोलित पनि हुनुहुन्छ, अब हामी आन्दोलन गर्छौँ भनेर विभिन्न सङ्घ संस्थाहरूले कहिलेकाहीँ गुनासो गरेको पनि सुनिन्छ होइन, तर तपाईँहरूले गभर्मेन्टलाई राम्रोसँग चाहिँ प्रभाव दबाब दिन सक्नु भएन भन्ने कुरा पनि छ नि।
होइन, अब हामी प्राइभेट सेक्टरको त हाम्रो एउटै माग अथवा जो टुरिज्म इन्टरप्रेनर हुनुहुन्छ उहाँहरूको चाहिँ चाहना भनेकै स्थिर शान्ति र देशमा सकेसम्म धेरै पर्यटकहरू आओस् भन्ने नै हो। र त्यो अर्थमा अब 2020लाई टार्गेट गरेर धेरै व्यवसायीहरूले त तपाईँको चाहिँ अहिले लगानीहरू थपेको अवस्था पनि थियो र हुँदाहुँदै अब अहिले चाहिँ आएर संसद विघटन भएर अहिले जुन परिस्थिति छ त्यो परिस्थितिले त अब देशलाई फेरि लामो समयसम्म द्वन्द्वमा धकेल्ने भयो। किनकि अब संसद विघटन हुँदै गर्दाखेरि पछिका सरकारहरूले पनि के नजिर रहने भयो भने अब आफूलाई चाहिँ भोलि जो प्रधानमन्त्री हुनुहुन्छ, अहिले त अब केपी शर्मा ओली हुनुहुन्छ, उहाँले विघटन गर्नुभयो, भोलि अर्को सरकार आइराख्दा पनि फेरि त्यस्तै खाले प्रधानमन्त्री नहोला नि भन्न सकिन्न। किनकि सत्ता र शक्ति त त्यसले त मान्छेलाई अलिकति त्यस्तो ठाउँमा पुर्याउँदो रहेछ भन्ने कुरा देखियो र त्यसले गर्दा भोलिका दिनहरूमा पनि फेरि नयाँ प्रधानमन्त्री बन्ने, फेरि प्रधानमन्त्रीलाई चाहिँ भोलि त्यस्तै अवस्था आइपऱ्यो, अप्ठ्यारो पऱ्यो भने फेरि संसद विघटन गरिदिने, फेरि चुनावमा जाने हुँदाखेरि चाहिँ 2-2 वर्ष, 3-3 वर्ष, एक वर्षमा पनि चुनाव हुन सक्ने अवस्था भएको हुनाले कमसेकम त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो कामना हो।
एउटा कुरा मैले सोधेको चाहिँ पर्यटन व्यवसायीहरूले अहिलेको यो समयमा चाहिँ जस्तो कोभिड-19को यो पेन्डेमिक सिचुएसनबाट हामी अलिकति नेपालमा हुन्छ नि चहलपहल हुन थालेको समयमा चाहिँ पर्यटन क्षेत्रलाई प्रमोसन गर्नको लागि चाहिँ सही तरिकाको नीति निर्माण अनि एउटा प्रक्रिया हुन्छ नि पर्यटकहरू भित्राउनको लागि, त्यो वातावरण बनाउनलाई चाहिँ व्यवसायहरूले पनि खासै त्यस्तो धेरै दबाब र प्रभाव दिएको छैन नि भन्ने गुनासो छ, तपाईँ के भन्नुहुन्छ?
अब सर्वप्रथम त शारदाजी, पर्यटन भन्ने कुरा अघि मैले भने, पर्यटकहरू भनेको जब खुला मनले घुम्न सक्छन्, आनन्द प्रफुल्लित मन हुन्छ, तब नै पर्यटकहरू एक ठाउँबाट अर्को ठाउँमा जाने हो। अहिले संसारकै गतिविधिहरू हेर्ने हो भने संसारभरि अहिले पान्डेमिक जुन सिचुएसन छ त्यसले गर्दाखेरि कुनै पनि व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जान नसकेको अवस्था छ र त्यसले गर्दाखेरि हामीले पनि अहिले तत्काल पर्यटक धेरै ल्याउन सक्छु भनेर भन्ने हो भने त्यो मूर्खता हुन्छ। तर अब के चाहिँ हो भने अब अलिकति सुस्ताएर बसेको धेरै नै चाहिँ पर्यटकीय गतिविधिहरू शून्य प्राय भएको अवस्थामा दसैँ तिहारको यो बिचको मुभमेन्टले चाहिँ कमसेकम नेपालीहरू पनि धेरै ठाउँहरूमा घुम्न निस्किनु भयो। त्यसले गर्दा पनि एक किसिमको तरङ्ग डोमेस्टिक टुरिज्म पनि केही राम्रै रूपमा चाहिँ डोमेस्टिक नेपाली दाजुभाइहरू पनि घुम्न जानुभएको देखियो। त्यसले गर्दा आन्तरिक पर्यटन पनि पर्यटन यो पर्यटकीय गतिविधिको चाहिँ मुख्य आधार रहेछ भन्ने कुरामा कता न कता व्यवसायीहरू पनि पुग्नु भएको छ। र बाह्य पर्यटकको कुरा गर्दै गर्दाखेरि चाहिँ अब भ्याक्सिनहरू निस्कियो होइन, क्रमशः अब धेरै देशहरूले त अलि सम्पन्न देशहरूले त भ्याक्सिन लगाउन पनि सुरु गरिसके र अब भ्याक्सिन लगाइसकेपछि चाहिँ पर्यटकहरू हाम्रो देशमा भ्याक्सिन आउने नआउनेसँग भ्याक्सिनेटेड भइसकेको मान्छेलाई चाहिँ त्यति धेरै सरोकार होला जस्तो लाग्दैन, किनकि उसले एकचोटि भ्याक्सिन लगाएपछि ऊ सेफ हुन्छ। र त्यो अर्थमा पनि हामी कहाँ भ्याक्सिन अलिकति ढिलै आउँदा पनि मार्च अप्रिलमा चाहिँ अलिकति गतिविधि हुन्छ कि जस्तो चाहिँ हामीलाई लागेको छ। र त्यो अर्थमा हाम्रो अहिले सरकारले अहिले जुन भिसा नीति छ, अहिले हामीले पहिला चाहिँ हामीले 8वटा देश बाहेक संसारका अरू देशका नागरिकहरूलाई एयरपोर्टमा एराइभल भिसा दिन्थ्यौँ र अहिले चाहिँ यो पेन्डेमिकको बिचमा चाहिँ पेन्डेमिक भएपछि त्यो रोकियो र अहिले बिचमा चाहिँ खोलेर चाहिँ हामीले यहीँ नेपाल टुरिज्म बोर्ड मार्फत भिसा बनाएर यहाँबाट पठाएपछि मात्रै आउन पाउने सिचुएसन छ र नयाँ नीति छ।
नयाँ नीति।
र त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो के परिरहेछ भने अब जो पर्यटकहरू स्वतन्त्र रूपमा आउन पाउँछन् उनले आउन पाउने अवस्थै छैन, किनकि कुनै जो पनि एउटा ट्राभल कम्पनीहरू मार्फत एफिलिएटेड भएर आउनुपर्ने व्यवस्था छ एक। अर्को कुरो अब स्वतन्त्र रूपमा पर्यटक आउनलाई चाहिँ हामीले जुन पुरानै हाम्रो भिसा नीति थियो एयरपोर्टमै भिसा दिने सिस्टम, त्यसलाई चाहिँ अलिक छिटो खोल्न पाए कमसेकम यो भ्याक्सिन लगाइसकेपछि आउने पर्यटकहरू चाहिँ अलिकति तान्न सकिन्थ्यो कि भन्ने लाग्छ।
त्यही त, अब सकिन्थ्यो कि भन्ने लाग्ने, तर अब के गर्ने के भन्ने होला नि त फेरि। अनि अब गभर्मेन्टले अलिकति स्ट्रिक्टली त्यो नीतिलाई लागू गर्नको लागि एउटा प्रक्रिया चाल्ने हो कि अब तपाईँहरूको पर्यटन बोर्ड लगायत प्राइभेट सङ्घ संस्थाहरू धेरै रहेका छन् होइन, त्यसले भूमिका खै त खेलेको भन्ने प्रश्न हो कि?
यसमा अब यस्तो अहिले विभिन्न ठाउँहरूमा अनलाइन मार्फत चाहिँ अब दुबई इन्डियाहरूले पनि अहिले अनलाइन रोड सो भनेर अनलाइन रोड सो मार्फत पनि अहिले उनीहरूले प्रमोसन गरिराखेको रहेछन्, भले हाम्रो चाहिँ त्यो पनि भएको छैन।
ओहो,
र हामीले पनि नेपाल पर्यटन बोर्ड र विभिन्न फोरमहरूमा चाहिँ हामीले अनलाइन रोड सो गर्नुपर्छ भनेर हामीले त्यतातिर पनि लागिरहेछौँ भने हामीले सेफ्टी प्रोटोकलका सबै चाहिँ WHOको मान्यता अनुसार हामीले सेफ्टी प्रोटोकल सबै अपनाइराखेका छौँ। त्यसले गर्दाखेरि पर्यटकहरू आउनलाई चाहिँ आइसकेपछि पछि यहाँ चाहिँ सुरक्षित छन् र हाम्रा गन्तव्यहरू जुन तपाईँको चाहिँ हिमालका चाहिँ गन्तव्यहरू छन्, जस्तो सगरमाथा, लाङटाङ, अन्नपूर्ण अथवा नयाँ डेस्टिनेसनै भन्नुहोस्, त्यो ठाउँहरू चाहिँ धेरै क्राउड हुने ठाउँहरू होइन।
नयाँ नयाँ डेस्टिनेसन हो
पर्यटकहरू दुईजना चारजना आफ्नो तरिकाले जान सक्छन् र धेरै क्राउड नहुने हुँदाखेरि त्यो रोगको पनि पान्डेमिक रोग जुन सर्ने सम्भावना छ त्यो पनि हामी कहाँ कम रहन्छ। त्यसले गर्दाखेरि चाहिँ डेस्टिनेसन वाइज पनि अहिले हामीले चाहिँ प्रचार गर्न सकेको खण्डमा जुन संसारका धेरै मान्छे क्राउडहरू थुप्रिने बिच रिसोर्टहरू होइन, त्यो चाहिँ लस भेगासका क्यासिनोहरू त्यस्तो ठाउँहरूमा भन्दा चाहिँ कमसे थोरै लेस क्राउड हुने ठाउँमा चाहिँ पर्यटकको चाहिँ रोजाइमा पर्न सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि हामीले त्यो हिसाबले चाहिँ अहिले फोकस गरेर प्रचार गर्नुपर्छ।
गर्नुपर्छ होइन, तर गर्ने कसले त? अब तपाईँहरू बसिरहनुहुन्छ, कहिले आन्दोलन, कहिले कता कहिले कता, के गर्ने भनेर पर्यटन व्यवसायहरू नै अलमलमा भएको स्थिति त अहिले छ नि होइन, यसलाई स्वीकार गर्नुहुन्छ नि?
अब पर्यटक हामी चुप लाएर बसेको त छैनौँ होइन, हामीले अब विभिन्न फोरमहरू मार्फत अनलाइन ट्राभल सोकै कुरा गरेँ होइन। अहिले पछि लगातार हामीले धेरै वर्ष अगाडिदेखि नै हाम्रा डेस्टिनेसनहरू चाहिँ CNN, BBC लगायत ठुला मास मिडियामा पनि प्रचार प्रसार गरौँ भनेर भन्दै पनि आइराखेका छौँ होइन। नेपाल टुरिज्म बोर्ड पनि अहिले सेफ्टी प्रोटोकलको सबै चाहिँ गरेर अहिले चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा प्रचार प्रसार गर्न लागि परेकै देख्छु। तर अहिले तत्कालको चाहिँ चाहिँ सिचुएसन के छ भन्दाखेरि चाहिँ अहिले गरिहालेर पनि आइहाल्ने अवस्था छैन। त्यसले गर्दा अलिकति पर्खेर हेरेको रणनीतिमा प्रचार पनि गर्दै जाने र एग्रेसिभ रूपमा अहिले प्रचार गर्दा पनि तुरुन्तै बेनिफिट नआउने हुनाले अलिकति बिस्तारै गर्दै जाने रणनीतिमा हो कि जस्तो देख्छु।
अहिलेको यो समयावधिमा चाहिँ जस्तो अब अहिलेकै कुरा गर्ने हो भने त फ्लाइट पनि धेरैवटा कन्ट्रीमा छैन र भए पनि अब थोरै थोरै रहेको छ होइन, काम चलाएको हिसाबले भनौँ अहिलेको हिसाबले गर्दाखेरि त अब यो हिसाबले गर्दाखेरि चाहिँ अब फ्लाइटलाई कसरी व्यवस्थित गर्ने भन्ने पनि होला नि त उडानलाई।
अहिले त डेफिनेटली सबैभन्दा ठुलो समस्या यो फ्लाइट एक्सेसको पनि छ र जति पनि फ्लाइटहरू अपरेट भएको छ त्यसको एकदम कस्टली छ होइन। जस्तो अमेरिकामा पहिला $1000को पेरिफेरीमा अमेरिकाबाट नेपाल आएर जान सकिन्थ्यो भने अहिले $1500-1600 मिनिमम पर्छ होइन।
अझै बढी होला।
ट्राभलर्सले फेरि त्यस्ता चिजहरू पनि हेर्छन्, किनकि कतिपय ट्राभलर्सहरू त बजेटमा फ्लाइटहरू सस्तो फ्लाइट खोज्ने, त्यही अनुसारको एक्सपेन्सेसहरू आफ्नो चाहिँ छुट्याएर आउने त्यस्तो हुन्छ होइन।
हो हो।
त्यसले गर्दाखेरि हामीले अब पहिलादेखि नै जोरदार रूपमा उठाइरहेको माग चाहिँ हाम्रो नेपाल एयरलाइन्सका राष्ट्रिय ध्वजावाहक प्लेन जुन छ त्यसले चाहिँ डेस्टिनेसनहरूमा फ्लाइट जस्तो युरोप भनौँ होइन, अहिले तत्काल अमेरिका नसके पनि अस्ट्रेलिया, जापान त गरिरहेकै छ। ती लगायत ठाउँहरूमा चाहिँ अब बिस्तारै मार्केटिङ स्ट्राटेजी अलिकति बढाएर डाइरेक्ट फ्लाइट गर्न सकेदेखि चाहिँ अलिकति पर्यटक ल्याउन सकिन्थ्यो कि भन्ने छ र त्यो विषयमा छलफल त भइरहेको छ र सायद अब छिट्टै गर्नुहुन्छ कि।
तर छ नि जस्तो बाहिरबाट आउने जति पर्यटकहरू हुनुहुन्छ नेपाल घुम्नको लागि, उहाँहरूको एउटा भ्याकेसन हुन्छ, सीमित बजेट हुन्छ होइन, त्यो समयावधि उहाँहरूले धेरै समय अगाडिदेखि तोक्नु भएको हुन्छ। जस्तो तपाईँ आफै होटल ओनर भएको कारणले गर्दाखेरि पनि होटल बुक सायद तपाईँकोमा कति धेरै थियो होला होइन, त्यो क्यान्सल भएको छ कि छैन? अब त्यो पर्यटकहरू त ब्याक त हुने भयो नि त अहिलेको यो सिचुएसनले गर्दाखेरि। अब यो रिकभर हुनको लागि कति समय लाग्ला?
अब पहिला जुन हाम्रो चैत्र 12 जस्तो लाग्छ हाम्रो लकडाउन भएको होइन,
10 गते
त्यतिखेर चाहिँ हामी सिजनको पूर्व सन्ध्यामा थियौँ र हामीसँग चाहिँ दुईवटा सिजन हुन्छ, अटम र स्प्रिङ सिजन होइन।
स्प्रिङ।
मार्च अप्रिल र अक्टोबर नोभेम्बर चाहिँ हाम्रो एकदम पिक सिजन हुन्छ र त्यतिखेरलाई चाहिँ हाम्रो तपाईँले भन्नुभएको जस्तै अब विदेशीहरू त एक वर्ष 6 महिना मिनिमम पनि 6 महिना एक वर्षमा चाहिँ उनीहरूले आफ्नो प्लानिङ गर्छन्, नेक्स्ट इयर कहाँ जाने भनेर त्यो अनुसार प्लानिङ गरेर होटलहरू अलमोस्ट त्यतिखेर चाहिँ स्प्रिङ सिजनलाई चाहिँ 60-70% होइन, अटमलाई चाहिँ 50% जति बुक भइसकेको अवस्था थियो होइन।
हो।
अब जब यो पान्डामिक आएर संसारभरि लकडाउनको ट्रेन्ड चल्यो त्यहाँपछि त अधिकांश बुकिङहरू त रद्द नै भए र अहिले तत्कालको अवस्था हेर्नु हो भने होटल बुकिङको ट्रेन्ड चाहिँ कस्तो छ भने अब डोमेस्टिक टुरिस्टले अलिअलि होइन, हामी कहाँ त्यति धेरै अनलाइनबाट बुकिङ गर्ने प्र्याक्टिस छैन, किनकि अहिले हामीबाट प्रायः फोनबाटै साथीहरू मार्फत होइन त्यसरी बुक गरिन्छ। तर अहिले पछिल्लो अवस्था चाहिँ हामीले यसो हेऱ्यौँ भने अनलाइन साइटहरूबाट पनि अलिअलि फाटाफुट्टा बुकिङ हुन थालेको देखिन्छ र त्यो भनेको के भने चाहिँ अब बिस्तारै मान्छेहरू घुम्नलाई निस्किन थालेछन् है। अब धेरै लामो समय उकुस मुकुस भयो, घरभित्र थुनिएर बस्नुभयो र विदेशीहरू पनि केही सङ्ख्यामा आउनुभएको छ। अहिले एक महिनामा मैले ठ्याक्कै डाटा त थाहा छैन, मेरो विचारमा 300-400 500 पर्यटक चाहिँ अहिले पनि आइराख्नु भएको छ।
अहिलेको यो समयावधिमा। अनि अर्को कुरा चाहिँ जस्तो होटल बुकिङको कुरा छ नि, जस्तो पहिला बुकिङ भएको त अब यो वर्षको लागि सायद उहाँहरू क्यान्सल नै हुनुभयो होला होइन, अहिलेको समयमा चाहिँ अब अलिकति समय ठिक छ, अब हामी घुम्न सक्छौँ भन्ने खालको इन्भाइरोमेन्ट छ भन्ने खालको उहाँहरूलाई परेको छ होला त नेपालमा?
अहिले त अब मलाई लाग्छ हामी सबैलाई नै थाहा छ, अब संसारभरिका सबै मान्छे अहिले चाहिँ एकदमै त्यो अन्धधुन्द अवस्थामा छन्, के गर्ने कसो गर्ने कतिखेर जाने होइन। मान्छेलाई एउटा घुम्ने मनस्थिति नै बनेको छैन कि होइन।
छैन।
अब चाहिँ कतिखेर चाहिँ भ्याक्सिन आउला, हामी कतिखेर सेफ होला भन्नेमै पहिलो प्रायोरिटी छ जस्तो लाग्छ। र अब बिस्तारै भ्याक्सिन लगाइसकेपछि अथवा भ्याक्सिन आयो भन्ने जुन अघिल्लो महिनाबाट अलिकति भयो, त्यहाँपछि चाहिँ मान्छेलाई अलिकति कौतूहलता, अब भ्याक्सिन लगाएपछि चाहिँ कहीँ घुम्न जानुपर्छ, किनकि लामो समय 1-1.5 वर्ष बसिसक्यो, फेरि घुमेर त घुमिराख्ने मान्छेलाई त एउटा एक किसिमको अब घुम्न नपाएपछि सिक हुन्छ होइन।
रिफ्रेस हुनलाई
त्यसले गर्दाखेरि रिफ्रेसनलाई घुम्न हिँड्नुपर्छ भन्ने चाहिँ भएको छ। अब ती पर्यटकहरूलाई चाहिँ हामीले नेपाल ल्याउनको लागि अहिले तपाईँले भन्नुभएको जस्तै हामीले हवाई एक्सेसहरू पनि हाम्रो चाहिँ हुनु पऱ्यो होइन। सेफ्टी प्रोटोकलका चिजहरू त यहाँ भएकै छन् होइन। अब त्यसैले गर्दाखेरि हामीले अलिकति प्रचार प्रसार चाहिँ अब चाहिँ गर्नुपर्छ।
इनफ छ, पर्याप्त छ हाम्रो सेफ्टी प्रोटोकल?
मलाई लाग्छ हाम्रो देशको वर्तमान कन्डिसन अनुसार ठिकै छ, सन्तोषजनक नै छ।
सडकमा हजारौँ मान्छेहरू हुन्छन् होइन जहिले पनि। र अर्को कुरा जस्तो अहिले देशको यो पोलिटिकल सिनारियो जुन छ नि, यसले गर्दाखेरि तपाईँहरूको पर्यटन व्यवस्थालाई के छ असर?
होइन, हामी त अब यो व्यवसायीहरू त धेरै समयदेखि नै भिक्टिम छौँ होइन। जस्तो माओवादीको 10 वर्ष सशस्त्र द्वन्द्व भयो, द्वन्द्वको समय पनि धेरै साथीहरू पलायन हुनुभयो, हामी चाहिँ भलै यही ठाउँमा बस्यौँ। र त्यसपछि 2008-9बाट अलिकति त्यसले रफ्तार लियो र 2011 मनाइराख्दाखेरि हामीले चाहिँ 10 लाख पर्यटकको टार्गेट गरेर 2011 मनायौँ। त्यतिखेर 7,36,215जना पर्यटक चाहिँ नेपाल आउनुभयो होइन। त्यतिखेर चाहिँ जस्तो 98मा हामीले 5 लाखको टार्गेट गर्दै गर्दाखेरि 4 लाख क्रसको टुरिस्ट हामीले 4,63,368 टुरिस्ट नेपाल ल्याएको थियौँ भने ठ्याक्कै 2011मा आउँदाखेरि त्यसको डबल लगभग पर्यटकहरू आए होइन। र अहिले मैले भने 2011मा अझै बढ्यो भने त्यो बढ्ने एउटा क्रम चाहिँ चलिरहेको थियो होइन। त्यसले गर्दा व्यवसायलाई केही न केही रूपमा राहत भएको थियो। तर विभिन्न किसिमको घटनाक्रमले चाहिँ अब भूकम्प भनौँ, नाकाबन्दी भनौँ, यो चाहिँ कोभिड भनौँ होइन, फेरि अहिले आएर अब यो राजनीतिक अस्थिरताले चाहिँ के देखाउँछ भने अब पर्यटकीय गतिविधिहरू चाहिँ त्यति राम्रोसँग जान चाहिँ अलिक गाह्रै पर्छ कि होइन।
तर आन्तरिक पर्यटन त एकदम फैला जस्तो लाग्छ, किनभने हरेक प्रदेशको हरेक चोक चोकमा यति बेला संसारबाट मानिसहरू ओहोरदोहोर गराएर होइन आन्दोलन भइरहेछ, त्यसले पनि त एउटा हिसाबले त व्यापारको लागि त राम्रो हो कि होइन?
त्यसलाई पर्यटकको रूपमा बुझ्नुहुन्न होइन। अब कतिपय अस्ति एउटा अनलाइन पत्रिकामा पनि देखाएको थिएँ, अब तराईतिरका मान्छेहरू खुट्टैमा चप्पलै नलाइकन काठमाडौँ आउनु भएको छ, अब खाना दिउँला चाहिँ खाना खान दिउँला होइन, लुगा किनिदिउँला भनेर ल्याउनु भएको छ। त्यस्तो किसिमलाई पर्यटक भनेर हामीले चाहिँ भन्यौँ भने चाहिँ त्यो चाहिँ
तर हाम्रो हो यही मेसेज छ नि, इन्टरनेसनल्ली फ्लो भयो भने के हुन्छ भन्नुहोस् त?
होइन। यो त अब यस्तो छ, अहिलेसम्मको अब विभिन्न देशहरूमा अब यस्तो घटनाक्रमहरू त हुने गर्छ होइन, तर यसले अलिकति उग्र रूप लिन भएन। र विदेशी पर्यटकहरू एउटा राम्रो पछि के थियो भने जतिखेर माओवादी द्वन्द्व भइरहेको थियो त्यतिखेर पनि विदेशी पर्यटकहरूलाई चाहिँ खासै असर गरेको थिएन। त्यतिखेर पनि आउने पर्यटकहरू चाहिँ निर्बाध रूपमा कम आउनुहुन्थ्यो, तर सुरक्षित छु भन्ने महसुसै गरेर जानुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि नेपालमा विदेशीहरूलाई ठ्याक्कै एट्याक गर्ने टाइपको होइन, अब तपाईँको चाहिँ आत्मघाती बम विस्फोट गर्ने टाइपकै त्यस्तो किसिमको ध्वंसात्मक गतिविधि चाहिँ नदेखियो हुनाले पर्यटकलाई त्यस्तो विधि असर चाहिँ गर्ला जस्तो लाग्दैन। तर भोलि यही सिनारियो बढ्दै गएर बन्द हुने, हडताल हुने होइन, नेपाल बन्द हुने पहिला जस्तै सिचुएसन बन्यो भने चाहिँ दुर्भाग्य हुन्छ।
अब अहिलेको समयमा पर्यटन मन्त्री पनि फेरिनु भएको छ, भानुभक्त ढकाल आउनु भएको छ होइन, उहाँप्रति तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ कि पर्यटन क्षेत्र अब फस्टाउँछ भन्ने कुरामा?
होइन, अब मन्त्री आउँदा पर्यटन क्षेत्र ठ्याक्कै फस्टाउँछ भन्न चाहिँ सकिन्न, किनकि अब विगत लामो समयदेखि 20औँ वर्षदेखि चाहिँ अहिले 40-50वटा पर्यटन मन्त्रीहरू आउनुभयो होइन।
अनि लिडरसिपको कुरा हो नि त कतिपय कुरा त।
अब हामीले त पटक पटक भन्ने गरे पनि छौँ कि पर्यटन मन्त्री त पर्यटक जस्ता भए, 3 महिना 6 महिनामा आउने फेरि जाने, अनि गयो सिकायो होइन, अनेक कुरा हामीले जानेको चिजहरू लबिङ गऱ्यो, सिकायो भने हामीले लबिङ गऱ्यौँ, हामीले अब व्यवसायको प्रकृतिहरू लबिङ गर्नु पऱ्यो नि त, उहाँहरूलाई सबै कुरो त थाहा हुन्न होइन।
पर्यटन मन्त्रीलाई सिकायो, पर्यटन मन्त्रीलाई सिकाउनुहुन्छ?
त्यसले गर्दाखेरि सिकायो भन्ने शब्द त होइन, तर हामीले व्यवसायको प्रकृतिको बारेमा, अब नीति नियमको बारेमा, हामीलाई परिरहेको समस्याहरूको बारेमा त कतिपय चिजहरू उहाँहरूलाई लबिङ गर्यो, हुन्छ हुन्छ भन्नुहुन्छ, 3 महिना 6 महिनामा पर्यटन मन्त्री नै चेन्ज भएर जानुहुन्छ। र कमसेकम यो अघिल्लो निर्वाचनपछि चाहिँ त्यस्तो नहोला भन्ने थियो। अब हुँदा हुँदै 3टा पर्यटन मन्त्री रविन्द्र अधिकारी, योगेश भट्टराई र अहिले भानुभक्त हुँदा 3टा पर्यटन मन्त्री भइसक्नुभयो। र अब यहाँनिर समस्या के भइदियो भने अब स्थिर रूपमा एउटै मन्त्रालय एउटै व्यक्तिले नसम्हालिदिँदाखेरि चाहिँ अब चाहिँ नसम्हाल्दाखेरि चाहिँ तपाईँको अघि भने जस्तै अब फेरि लबिङ गऱ्यो, यता गऱ्यो उता गऱ्यो होइन, अब रिजल्ट चाहिँ ननिस्किने हुनसक्छ।
भनेपछि तपाईँहरूलाई हाम्रो अहिलेको पर्यटन मन्त्रीप्रति पनि आशा भरोसा केही पनि छैन, पर्यटन क्षेत्रलाई अलिकति राम्रो हुन्छ कि भन्ने कुरामा?
होइन, उहाँले गर्छु त भन्नुभएको छ होइन, अब गर्छु भन्नुभएको छ।
गर्दिन त कसले भन्छ त?
अब फेरि अब मन्त्रीमण्डलले कहिलेसम्म रहने हो भन्ने कुरा पनि छ होइन। अब हाम्रो त 3-3 महिना 6 महिना चेन्ज भइरहेको थियो, अहिले पनि त्यही हुने स्थिति देखा पऱ्यो होइन। आशा गरौँ हामी सबै मिलेर उहाँहरूलाई हाम्रो कुरा राख्दाखेरि उहाँले त्यसलाई लिडरसिप लिएर अगाडि बढाउनु भयो भने त्यो राम्रै हुन्छ फेरि।
जस्तो पर्यटन मन्त्रीकै कुरामा या सम्बन्धित हरेक क्षेत्रको जसले लिडरसिप गरेर मन्त्री जस्तो पद सम्हाल्नुहुन्छ होइन, उहाँहरूप्रतिको विज्ञतामा एकदमै प्रश्न चिन्ह उठ्छ क्या। जस्तो यहाँले पनि भन्नुभयो नि 40-50वटा पर्यटन मन्त्रीहरू आइसके, अब सिकाउँदा लबिङ गर्दा गर्दै जान्छ टाइम भनेर। योलाई अलिकति व्यवस्थित बनाउनको लागि पर्यटन व्यवसायहरूले एउटा कुनै त्यस्तो खालको प्लानिङ अर्थात् कुनै त्यस्तो खालको प्रोटोकल बनाउन सक्छ कि सक्दैन?
होइन, अब यो व्यवसायीले प्रोटोकल बनाएर त अब सरकारको चाहिँ रहने व्यक्तिलाई त हामीले यो व्यक्ति बनाउने भन्ने त हाम्रो अधीनमा रहन्न होइन।
दबाबमा त भइहाल्यो नि।
अब यो त
अनि प्राइभेट सेक्टरले धानेको यो क्षेत्र छ होइन, जसको कारणले
सरकारले नै यो कुरा विचार गरेर अब को सम्बन्धित व्यक्तिको जुन विषयमा दक्षता छ त्यही अनुसारले चाहिँ मन्त्रीमण्डल बनाउँदाखेरि नै त्यसरी बनिदियो भने राम्रो हुन्थ्यो होइन। तर समग्रमा तपाईँले भन्नुभएको जस्तै अब पर्यटनमा मात्रै नभइकन सम्पूर्ण देशकै तपाईँको चाहिँ जुन लिडरसिप गर्ने ठाउँमा बस्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको हेर्ने हो भने चाहिँ अस्तव्यस्त अवस्था नै हो।
अहिलेको पर्यटन मन्त्रीको पनि अस्तव्यस्त अवस्था नै छ भन्दा फरक परेन,
त्यसरी त नभनौँ, तर अब मैले भर्खरै भने उहाँ आउनुभएको अब 15-20 दिन भयो, फेरि अब कति समय रहने भन्ने नै थाहा छैन होइन।
15-20 दिन मात्रै भयो।
त्यसले गर्दाखेरि उहाँलाई अब हामीले लबिङ गर्ने, हामीले बुझाउने प्रयत्न त गर्छौँ होइन। अब त्यो अनुसार उहाँले कतिको लिडरसिप लिएर काम गर्नुहुन्छ भन्ने कुरा हो। अब
होइन, उहाँको कार्यक्षमता अगाडि देखिरहनु भएको छ नि त, त्यो हिसाबले पनि अलिकति एक्सपेक्टेड हुन्छ नि त मान्छे।
होइन, केही गर्नु होला, अब ठ्याक्कै निराशा त नबनाउँ, किनकि अब हाम्रो गार्जेन नै हो, हाम्रो मन्त्रालय नै हो
फेरि अब त्यत्रो भ्रष्टाचारको कुरादेखि लिएर सबै कुराहरू उहाँसँग जोडिएका थिए होइन।
होइन। त्यो विषय त अब सम्बन्धित निकायले नै गर्ला, तर हामी व्यवसायी भएको हिसाबले यति चाहिँ हामी भनौँ कि व्यवसायको पक्षमा उहाँले राम्रो काम गर्नुभयो भने उहाँको पनि नाम रहन्छ, व्यवसायलाई पनि राम्रो हुन्छ। अब भोलि केही पनि गर्न सक्नु भएन भने चाहिँ पर्यटक मन्त्री भने जस्तै आउनुहुन्छ जानुहुन्छ, केही पनि खासै त्यसले असर गर्छ।
अब यो सँगसँगै छ नि, तपाईँ आफै पनि होटल व्यवसायी, तपाईँको आफ्नै योगा सेन्टर पनि छ होइन। अनि अर्को कुरा, तपाईँ नेपाल उद्योग तथा व्यवसायी महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। धेरै ठाउँमा अब आबद्ध भएको कारणले गर्दाखेरि पनि दरबारमार्गको मेन एउटा हुन्छ नि स्पटमा चाहिँ एउटा हुन्छ नि तपाईँको जुन होटल छ वुडल्यान्ड, त्यसै गरी ठमेलमा होइन। मैले हिजो अस्ति मात्रै तपाईँहरूको सङ्घ संस्थाहरूले प्रेस मिट गरेर चाहिँ रात्रि जीवन खुला गर्नु पर्यो, सबै कुराहरूलाई चाहिँ व्यवस्थित बनाउनु पर्यो भन्ने खालको तपाईँहरूको माग थियो। त्यो मागलाई अहिलेसम्म गभर्मेन्टले किन चाहिँ पुरा गर्न सकेन, किन चासो दिएन या के हो?
होइन, अब विशेष गरी रात्रिकालीन व्यवसायमा अलि धेरै आश्रित भनेको ठमेल, दरबार मार्ग लगायतका क्षेत्रहरू अहिले अलिक बढी खुलेको छन् होइन।
हो हो हो।
अब त्यहाँ चाहिँ स्वाभाविक रूपमा अब पर्यटकहरू नेपाल घुम्न आइसकेपछि अब दिनदिनै 15-20 दिन हिँडेर आएर चुप लाएर त बस्दैनन्। उहाँहरूलाई अब विभिन्न गतिविधि गर्नु पऱ्यो, बार जानु पऱ्यो, पब जानु पऱ्यो, नाच्नु पऱ्यो, खानु पऱ्यो, रमाउनु पऱ्यो, त्यही त हो पर्यटकीय गतिविधि भनेको होइन। त्यो अर्थमा पनि अब धेरै लामो समय बन्द हुँदाखेरि अब व्यवसायीहरूलाई डेफिनेटली आर्थिक रूपमा ठुलो बोझ परेको छ होइन। र साथसाथै मजदुरहरू पनि पलायन हुनुभएको अवस्था छ। त्यसले गर्दाखेरि अब कति दिन चाहिँ बन्द गरेर बस्ने त, अलमोस्ट सबै सेक्टर त खुलिसक्यो, अब यसलाई मात्रै रोक्नुपर्ने कारण के छ त भनेर व्यवसायीहरूले एक किसिमको चाहिँ आन्दोलन जस्तै किसिमको दबाबमूलक कार्यक्रम पनि गर्नुभयो होइन। मलाई लाग्छ यो अस्ति अघिल्लो हप्ता नै निर्णय भएर कमसेकम यो अघिल्लो यो 9 गतेबाट खुल्ने प्रोसेसमा गइसकेको छ र सरकारले नै दिइसकेको छ र अहिले खोलि नै सक्नु भएको छ खोल्न चाहिँ होइन।
ठमेल परिषदले गरेको थियो। ओहो।
त्यसले गर्दाखेरि अब यी गतिविधिहरू अब सबै हामीले देखेका छौँ, बन्द हुन्छ, हडताल हुन्छ, आन्दोलन हुन्छ, विभिन्न कार्यक्रमहरू भइरहेछ भने उहाँहरूलाई मात्रै रोक्नुपर्ने कारण पनि देखिन्न होइन। त्यसले गर्दाखेरि कमसेकम सबै गतिविधिहरू चलायमान भयो भने मात्रै इकोनोमी ग्रोइङ हुन्छ र त्यो अर्थमा पनि अब यो छिटो खोल्नुपर्छ भन्ने हाम्रो साथीहरूको माग हो।
अहिले जति खुलेको छ नि, जस्तो हामीले देख्छौँ क्या त्यो फिल्डमा जाँदाखेरि सुरक्षाको लागि त्यस्तो खालको कुनै प्रोटोकल अप्नाएको देखिँदैन होइन। खुलेआम हिँडिरहनु भएको छ, जे भए पनि कोरोनाले त छोडेको छैन नि त, यो त जबरजस्त हिँडेको हो। भोलि त्यसले चाहिँ ठुलो एउटा नराम्रो दुर्घटना निम्त्यायो भने के हुन्छ भन्ने कुरामा चाहिँ अवेर नभएको देखिन्छ। तपाईँहरूलाई त्यस्तो लाग्दैन?
होइन, अब सरकारले चाहिँ बनाइदिएको बेसिक नियम त उहाँहरूले पालना गर्नुभएकै छ होइन, जस्तो सेनिटाइजिङ गर्ने होइन।
तर देखिएन ठमेल दरबारमा जाँदाखेरि
अब समस्या के छ भने अब दिउँसै हिँड्ने मान्छेको त पारा त्यस्तो छ भने अब राति रमझम गरेर हिँड्नेलाई त कसरी कन्ट्रोल होला। अब त्यसले गर्दाखेरि अब अलिकति समस्या चाहिँ छ, तैपनि व्यवस्थित चाहिँ गर्नै पर्छ।
कन्ट्रोलै गर्न सकिँदैन। अब अन्तमा हाम्रो नेपालको यो पर्यटन क्षेत्रलाई जुन चाहिँ अहिलेको यो यस्तो खालको सिनारीमा अलिकति माथि उकास्नको लागि के गर्नु पर्ला?
सर्वप्रथम त हामीले तयारी गर्दै जानुपर्छ। मैले भने अब भ्याक्सिन यो मलाई लाग्छ मार्च अप्रिलसम्ममा चाहिँ संसारका धनी देशका मान्छेहरूले भ्याक्सिन लगाइसक्छन्, त्यसपछि उनीहरू घुम्न निस्किन्छन् होइन। त्यतिखेरलाई हामीले टार्गेट गरेर अहिलेदेखि नै हामीले प्लान बनाएनौँ भने चाहिँ अरू देशहरू जस्तो दुबईले अहिले PCR गरेर घुम्न जान दिन थालिसक्यो होइन। त्यसले गर्दा त्यस्तै धेरै देशहरूले अब गर्दैछन् भन्दाखेरि हामी चाहिँ रोकेर बस्ने, अरूले चाहिँ खोल्ने
अनि नेपालमा भ्याक्सिनै आएको छैन, आउने सम्भावना पनि कम छ, अब कुरा मात्रै भइरहेछ नि त।
होइन। मेरो भनाइ जसले तपाईँको चाहिँ भ्याक्सिन लगाइसके, जस्तो युरोप अमेरिकामा भ्याक्सिन लगाइसके उनीहरू सेफ भए, नेपालमा भ्याक्सिन आउने नआउनेसम्म उनीहरूलाई सरकार भएन नि। हामी आम जनतालाई त भ्याक्सिन आउनु पऱ्यो, छिटोभन्दा छिटो लगाउनु पऱ्यो हाम्रो सेफ्टीको लागि।
हो हो।
तर उनीहरूले भ्याक्सिन लगाइसकेपछि उनीहरू सेफ भए होइन। हामीले भ्याक्सिन नलाउँदा पनि उनीहरूलाई नसर्ने भएपछि त आउँछन्। त्यो अर्थमा पनि हामीले चाहिँ अब नेपाल आउने पर्यटकहरूको लागि भिसा खुल्ला गर्नु पऱ्यो। हामीले अन्तर्राष्ट्रिय रोड सोहरूदेखि विभिन्न कार्यक्रमहरूमा चाहिँ हाम्रो नेपालको उपस्थिति जनाउनु पऱ्यो, हामीले प्रचार प्रसार गर्नु पऱ्यो।
होइन, केही सहुलियतका प्याकेजहरू चाहिँ हामीले निकालौँ भनेर हामी छलफल गरिरहेछौँ। होटलहरूमा बस्नेलाई डिस्काउन्टदेखि खानाको प्याकेजहरूका कुराहरूदेखि लिएर होइन। अब त्यसलाई अझै महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने तपाईँले अघि उठाउनु भएको विषय जस्तो फ्लाइट एयर कनेक्टिभिटी नभइकन चाहिँ पर्यटकहरू त्यति सजिलै आउँदैन।
कनेक्टिभिटी
त्यसले गर्दा हामीले त्यो पनि गर्नुपर्छ र अब पछिको दिनलाई चाहिँ हामीले अब आउने कमसेकम सेप्टेम्बर अक्टोबरबाट चाहिँ पर्यटकहरू पूर्ण रूपमा आउँछन् कि भन्ने विश्वास गरेका छौँ।
जस्तो अहिले इन्डियाको कुरा छ नि, इन्डियाबाट त ओहोर दोहोर त भइरहेछ, तर पर्यटककै हिसाबले चाहिँ आएको हो कि होइन भन्ने कुरा छ क्या।
खासै छैन, किनकि अब इन्डियन पर्यटकहरू भने नेपाल आउने 4-5 दिनको लागि 6 दिनको लागि उनीहरूले विशेष गरी पिलग्रिमेज टुरिस्ट र क्यासिनोको लागि खेल्नको लागि आउने पर्यटकहरू धेरै हुन्छन् होइन, र अथवा हनीमुन प्याकेजको लागि आउने त्यो 4-5 दिनको समय उहाँहरूको हुन्छ।
इन्डिया, चाइना, अब हाम्रो छिमेकी मुलुक, ओहो,
त्यति गर्दा पनि फेरि आउँदाखेरि पनि उहाँहरूले PCR गरेर इन्डियाबाट आउनुपर्ने, फेरि जाँदाखेरि पनि यहाँबाट PCR गरेर जानुपर्ने होइन। यस्ता यस्ता झन्झटिलो नियमहरूले गर्दाखेरि चाहिँ इन्डियनहरू त्यति फ्लोमा आइरहेको छैनन्।
छिमेकी मुलुकबाट नै आउन गाह्रो, चाइनाबाट भयो होइन।
चाइनाबाट चाहिँ अलिअलि पर्यटकहरू चाइनाबाट आइराख्नु भएको छ, तर रेगुलर फ्लाइटहरू चाहिँ चाइनाबाट पनि खुलेको छैन। पहिला चाहिँ 5वटा 6वटा सहरमा चाहिँ डेली 5-7 7वटा फ्लाइट हुन्थ्यो भने अहिले मुस्किलले एउटा दुईवटा फ्लाइटहरू छ होइन। त्यसले गर्दाखेरि अलिक फ्रिक्वेन्टली फ्लाइटहरू पनि भइरहेको छैन। तर हामीले अब सेप्टेम्बर अक्टोबरलाई टार्गेट गरेर चाहिँ अहिलेदेखि नै अब हामीले CNN, BBC होइन, ट्रिप एडभाइजर, रोइटर्सहरू भन्ने छन् होइन, लोन्ली प्लानेट गाइडबुकहरू जो संसारका धेरै मान्छेहरूले पढ्छन्, त्यस्तो ठाउँमा चाहिँ हामीले अब प्रचार प्रसार गर्नलाई चाहिँ हामीले कन्जुसाइ गर्नुहुन्न।
धेरै धेरै धन्यवाद समय र अनि यो पर्यटन क्षेत्रको बारेमा जानकारीको लागि।
तपाईँ लगायत यो टिभीलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको हिमाली मन्थनमा कुराकानी गरिरहेका थियौँ पर्यटन व्यवसायी कुमार थापासँग। अहिलेको समसामयिक यो पर्यटन क्षेत्रको बारेमा यिनै कुराकानीसँगै आजको लागि हिमाली मन्थनको समय सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु, नमस्कार।
This program is supported by Everest Hardware.